नमस्कार सबैजनालाई। I welcome you all to Akmol family. So in this session we'll be talking about तपाईँको क्लास 10 ICSE को हिस्ट्रीको फोर्थ च्याप्टर, that is तपाईँको second phase of Indian nationalism है। सो आजको सेसनमा we'll talk about the second phase of Indian nationalism. So last क्लासमा हामीले के को विषयमा पढेको थियो भन्दा तपाईँको first phase of Indian nationalism और यसलाई के पनि भन्छ हामीले तपाईँको that is the early nationalist phase पनि भन्छ। के भन्छ? अर्ली नेसनलिस्ट फेज पनि पढ्छ, जसमा हामीले डिफ्रेन्ट लिडर्सहरूको बारेमा पढेको थियौँ, that is Dadabhai Naoroji, Gopal Krishna Gokhale, उनीहरूको मेथड्सहरू that is prayer, petition, प्रोटेस्टहरूको बारेमा पढेको थियो। र आइडियली हो भने चाहिँ आजको सेसनमा है, आइडियली हो भने चाहिँ जस्ट अ मिनट, आइडियली हो भने चाहिँ आजको सेसनमा we should have been studied के पढ्नु पर्थ्यो हामीले तपाईँको सेकेन्ड फेज, के पढ्नु पर्थ्यो? Second phase of Indian national movement. So second phase Indian national मुभमेन्टको के पढ्नु पर्थ्यो हामीले? सेकेन्ड फेजको विषयमा पढ्नु पर्थ्यो, जसमा चाहिँ हामीले के पढ्नु पर्थ्यो? Assertive nationalist phase, assertive nationalist फेजको बारेमा पढ्नु पर्थ्यो अरू तपाईँको एक्सट्रिमिस्ट फेजको बारेमा पढ्नु पर्थ्यो। तर तपाईँको के गरेको छ भने जुन चाहिँ तपाईँको हिस्ट्रीको नोटबुक छ, हिस्ट्रीको नोटबुकमा चाहिँ तपाईँको पार्टिसन अफ बेङ्गल हेर्नुहोस् है त। So partition of Bengal, जुन चाहिँ बेङ्गल पार्टिसन भएको छ, यो पार्टिसन अफ बेङ्गल र तपाईँको सेकेन्ड फेजलाई चाहिँ एउटै च्याप्टरमा के गरिदिएको छ? मर्ज गरिदिएको छ। तर what I'm doing, म पहिला के गर्छु तपाईँको पार्टिसन अफ बेङ्गललाई डिफ्रेन्ट भिडियोमा कभर गर्छु अनि अर्कै भिडियोमा चाहिँ म के गर्छु तपाईँको second phase of Indian national movement गर्छु। I repeat, तपाईँको जुन चाहिँ हिस्ट्री नोटबुक छ त्यसमा तपाईँको पार्टिसन अफ बेङ्गल पनि इन्क्लुड गरेको छ अनि तपाईँको second phase of Indian national movement एउटा सिङ्गल च्याप्टरमा म के गरेको छु तपाईँको हालिदिएको छ। त what I do partition of Bengal एउटा अलग्गै सेपरेट भिडियो अनि second phase of Indian national movement separate भिडियोमा कभर गरिदिनेछु। र लास्ट क्लासमा I have talked about the first phase or the तपाईँको के हो that is your early national phase of Indian national movement. र आज चाहिँ I will be talking about the partition of Bengal. So म के को गर्छु बेङ्गलको पार्टिसनको बारेमा डिस्कस गर्छु अनि नेक्स्ट भिडियोमा चाहिँ म के गर्छु तपाईँको सेकेन्ड फेज, सो त्यसको बादको भिडियोमा चाहिँ म के गर्छु second phase of Indian national movement, जसलाई हामी के पनि भन्छ एक्सट्रिमिस्ट फेज पनि भन्छ, असर्टिभ नेसनलिस्ट फेज पनि भन्छ है। So now without further delay let's talk about a very important topic, that is partition of Bengal. So कस्तो प्रकारले बेङ्गल पार्टिसन भयो? अब जब पार्टिसन भयो बेङ्गलको, सो जब बेङ्गलको पार्टिसन भयो फर्स्ट क्वेसन यो आउँछ कि को भाइसरोय थियो भनेर। जब बेङ्गलको पार्टिसन भयो सो त्यतिखेर भाइसरोय को थियो भन्दाखेरि that is Lord Curzon. So Lord Curzon was the viceroy, को थियो भाइसरोय थियो कहाँनिर that is job Bengal partition भयो। So partition of Bengal was one of the most controversial decision of Lord Curzon. अनि लर्ड कर्जनको टाइममा बेङ्गल के भयो दुईटा भागमा बाटेको थियो, that is हाम्रो अहिलेको बेङ्गल र तपाईँको त्यो टाइमको इस्ट बेङ्गल भनेर भनिन्थ्यो, ठिकै छ। त्यसको बादमा कहिले भयो भन्दाखेरि जुलाई 20, सो 20th जुलाई 1905मा चाहिँ what did Curzon decided? So Curzon ordered the partition of Bengal है। सो अर्डर मात्रै भएको थियो त्यसमा, that is कहिले 1905, कहिले 20th July. So 20th July 1905मा चाहिँ कर्जनले के मात्रै गरेको थियो that is order मात्रै दिएको थियो के को लागि पार्टिसन अफ बेङ्गल। तर फाइनल पार्टिसन कहिले भयो भन्दाखेरि that is final partition कहिले हुन्छ तपाईँको अक्टोबर 16मा चाहिँ पार्टिसन इम्प्लिमेन्ट भएको हुन्छ, that is October 16 1905मा चाहिँ तपाईँको पार्टिसन अफ बेङ्गल हुन्छ, बेङ्गल दुईटा भागमा पार्टिसन हुन्छ। अनि त्यो दिनलाई that is 16th October, यो जो डे छ that is 16th October 905लाई चाहिँ हामी के भन्छ नेसनल डे अफ मर्निङ पनि भन्छ। के भन्छ? नेसनल डे अफ मर्निङ, के भन्छ national day of mourning. I repeat, के भन्दैछु मैले that is partition of Bengal कहिले अर्डर भएको थियो, अर्डर कहिले दिएको थियो Lord Curzon, that is 20th July 1905मा दिएको थियो। तर फाइनली यो स्किम कहिले इम्प्लिमेन्ट भयो भन्दाखेरि that is तपाईँको 16th October 1905। अनि यो डेलाई के भन्छ हामी नेसनल डे अफ मर्निङ भनेर भनिन्छ, ठिकै छ। त्यसको बादमा के छ तपाईँको his decision to partition Bengal evoke huge protest from people all over the country. जुन उसको डिसिजन छ that is partition of Bengal, त्योलाई चाहिँ हर जग्गाबाट के भयो इन्डियन्सको all round all the corners of the इन्डियनले चाहिँ के गर्यो यसलाई प्रोटेस्ट गर्नु थाल्यो, ह्युज प्रोटेस्ट स्टार्ट भयो। अनि पहिला यो जो बेङ्गल छ यो बेङ्गललाई के भनेर नाम थियो यसको that is presidency of Bengal भनेर भन्थ्यो। के भन्थ्यो? प्रेसिडेन्सी अफ बेङ्गल भनेर भन्थ्यो। अरू यसलाई के भन्छ बेङ्गल प्रेसिडेन्सी या फिर प्रेसिडेन्सी अफ बेङ्गल या फिर बेङ्गल प्रेसिडेन्सी।
यो चाहिँ प्रेसिडेन्सी भनेर भन्थ्यो ब्रिटिसर्सले। अब यो प्रेसिडेन्सी अफ बेङ्गल चाहिँ formally what did it comprise of? It comprise of Bengal, it comprise of Bihar, it comprise of Odisha अनि छोटा नागपुर प्लेटो अनि सम अदर रिमोट एरिया। जुन चाहिँ यो बेङ्गल प्रेसिडेन्सी छ या फिर प्रेसिडेन्सी अफ बेङ्गल छ, यसमा के के कुन चाहिँ कुन चाहिँ स्टेट्सहरू चाहिँ यसमा यो सिङ्गल प्रेसिडेन्सी अफ बेङ्गलको अन्डरमा थियो भन्दाखेरि चाहिँ that is number one was Bengal त थिएै थियो, त्यसको बाद बिहार पनि, उडिसा पनि, छोटा नागपुर प्लेट्यूको त्यो रिजन्स पनि, छोटा नागपुर पनि, अनि त्यसको बादमा रिमोट एरियाज अरू सानसानो एरियाजहरू पनि केसको अन्डरमा थियो तपाईँको बेङ्गल प्रेसिडेन्सीको अन्डरमा थियो। अब चाहिँ के हुन्छ तपाईँको यो बेङ्गल प्रेसिडेन्सी छ यसलाई चाहिँ भाग गरिदिन्छ, डिभाइड हुन्छ, पार्टिसन हुन्छ कतिवटा भागमा, दुईटा भागमा। त्यो दुईटा भागहरू चाहिँ के के हो भनेर हेरौँ। पहिला एउटालाई के भने हामीले जब यो बेङ्गल प्रेसिडेन्सी, यो के हो तपाईँको बेङ्गल प्रेसिडेन्सी, यो बेङ्गल प्रेसिडेन्सी छ, जो तपाईँको बेङ्गल प्रेसिडेन्सी छ, यो बेङ्गल प्रेसिडेन्सीलाई कतिवटा भागमा बाँड्थ्यो हामीले, दुईटा भागमा। एउटालाई नाम के दियो हामीले बेङ्गल, अर्कोलाई हामीले के दियो तपाईँको इस्टर्न बेङ्गल एन्ड आसाम। ठिकै छ। फेरि एकपल्ट भन्छु, that is यो जुन चाहिँ बेङ्गल प्रेसिडेन्सी छ यसलाई दुईटा भागमा पार्टिसन भयो। त्यो दुईटा भाग के, एउटा हो बेङ्गल, एउटा तपाईँको इस्टर्न बेङ्गल एन्ड आसाम। ठिकै छ। अब बेङ्गलमा के के इन्क्लुड भयो तपाईँको वेस्टर्न डिस्ट्रिक्ट्स अफ बेङ्गल, त्यो के भयो तपाईँको वेस्टर्न डिस्ट्रिक्ट, जुन चाहिँ वेस्टर्नपट्टिको डिस्ट्रिक्ट्सहरू छ बेङ्गलको, बिहारको, उडिसाको। ठिकै छ। बेङ्गल, यो जो बेङ्गल छ यो बेङ्गलमा के के इम्प्लिमेन्ट भयो तपाईँको that is western districts of Bihar, so Bihar sorry western district Bengal, so बेङ्गलको western districts, Bihar, Odisha चाहिँ तपाईँको यो केमा आयो तपाईँको यो बेङ्गलमा आयो। ठिकै छ। अनि यसको क्यापिटल के बनाइदियो तपाईँको Calcutta was made its capital. ठिकै छ। त्यसरी यो इस्टर्न बेङ्गल एन्ड आसाम, जो यो इस्टर्न बेङ्गल एन्ड आसाम छ यसमा कुन चाहिँ कुन चाहिँ आयो तपाईँको इस्टर्न डिस्ट्रिक्ट्स अफ बेङ्गल, के आयो तपाईँको इस्टर्न बेङ्गल एन्ड आसाममा के आयो इस्टर्न डिस्ट्रिक्ट्स अफ बेङ्गल अनि आसाम। अनि यसको क्यापिटल के राखिदियो तपाईँको ढाकालाई राखिदियो। ठिकै छ, ढाकालाई क्यापिटल राखिदियो। ठिकै छ। फेरि एकपल्ट भन्छु, जुन चाहिँ यो बेङ्गल छ, बेङ्गल प्रेसिडेन्सी, यसलाई दुईटा भागमा बाँडिदियो, एउटा हो बेङ्गल, एउटा हो इस्टर्न बेङ्गल एन्ड आसाम। सो यो जो बेङ्गल छ यो बेङ्गलमा कुन चाहिँ कुन चाहिँ जग्गाहरू आयो that is western districts of Bengal, Bihar, Odisha, अनि क्यापिटल के भयो क्यालकाटा भयो। अनि यो इस्टर्न बेङ्गल एन्ड आसाम छ यसमा के भयो तपाईँको इस्टर्न डिस्ट्रिक्ट्स अफ बेङ्गल अनि आसाम, अनि केलाई क्यापिटल भनेर ढाकालाई क्यापिटल बनाइदियो। ठिकै छ। अनि फाइनली यो जो पार्टिसन अफ बेङ्गल कहिले इम्प्लिमेन्ट भयो भन्दाखेरि partition of Bengal was implement on 16 October 1905। अनि यो जुन चाहिँ 1905, 16 October 1905, यसलाई के भन्छ हामी नेसनल डे अफ मर्निङ पनि भनेर भन्छ। ठिकै छ। अब let's see reason behind the partition of Bengal. अब यहाँ दुईटा रिजन छ, एउटा रिजन कसले दिएको ब्रिटिसर्सले दिएको रिजन छ, एउटा के हो तपाईँको ब्रिटिसर्सले दिएको रिजन छ, एउटा हो एक्चुअल रिजन, के हो एउटा हो एक्चुअल रिजन, यो एक्चुअल रिजन। अब आइसिएस एक्जामिनेसनबाट क्वेसन आउन सक्छ, that is what was the reason behind the partition of Bengal. ब्रिटिसर्सले के रिजन दियो, क्वेसन के हुन सक्छ, what reason did the Britishers give, के भनेर आउन सक्छ, what reason did the Britishers give behind the partition of Bengal. So ब्रिटिसर्सले के रिजन दियो भन्दाखेरि that is बेङ्गलको एडमिनिस्ट्रेटिभ पर्पोजको लागि चाहिँ के गर्यो बेङ्गललाई पार्टिसन गरेको थियो। किन Bengal was a huge province. So Bengal कस्तो प्रोभिन्स थियो, ह्युज प्रोभिन्स थियो। कसरी, पहिला बेङ्गल इन्क्लुडेड थियो, त्यसको अन्त के छ तपाईँको बिहार इन्क्लुडेड थियो, त्यसको अन्त ओडिसा इन्क्लुडेड थियो, छोटा नागपुर एरिया अनि अरू सम अदर्स एरियाज थियो। So Bengal was a huge province. So ब्रिटिसर्सले के भन्यो, यो एडमिनिस्ट्रेटिभ एफिसियन्सीको लागि राम्रोसँगले एडमिनिस्टर गर्नुको लागि, किनभने बेङ्गल यति ठुलो भयो, यति ठुलो भयो कि ब्रिटिसर्सलाई के गर्नु साह्रो पर्यो, यो बेङ्गललाई एडमिनिस्टर गर्नु साह्रो पर्यो। त्यसै कारणले गर्दा चाहिँ हामीले यो बेङ्गललाई डिभाइड गरेको भनेर चाहिँ कसले रिजन दियो, ब्रिटिसर्सले। I repeat, reason के थियो, ब्रिटिसले के रिजन दियो, Bengal was too large to administer. So Bengal was too large to administer, अनि बेङ्गलको एडमिनिस्ट्रेटिभ एफिसियन्सीको लागि राम्रोसँगले एडमिनिस्ट्रेसन गर्नको लागि चाहिँ हामीले बेङ्गललाई दुईटा भागमा डिभाइड गरेको भनेर कसले रिजन दियो तपाईँको ब्रिटिसर्सले। तर real motive or main motive चाहिँ के थियो भन्दाखेरि त्यो हामीले पढ्नु पर्यो। हेर्नुहोस् है त, according to the British ruler was according British ruler was administrative efficiency, administrative necessity. भन्नु के खोज्दैछ भन्दाखेरि एडमिनिस्ट्रेटिभ राम्रोसँग गर्नुको लागि, that is to have a better administrative efficiency, त्यसको लागि हामीले यसलाई डिभाइड गरेको भनेर भन्यो, because Bengal was too large to administer भनेर भन्यो। तर रियल रिजन्सहरू चाहिँ के थियो अब त्यसलाई हामीले एक्सप्लोर गरौँ। So what were the actual reasons? So let's see. Actual Bengal एउटा नर्भ सेन्टर थियो के को इन्डियन नेसनलिजम। जति पनि इन्डियन नेसनलिस्टहरू थियो त्यो प्रोमिनेन्ट नेसनलिस्टहरू कहाँबाट देख्नु पाउँदै थियो त्यो टाइममा हामीले बेङ्गलबाट। For example father of Indian nationalism हामी कसलाई भन्छ, Father of Indian nationalism हामी सुरेन्द्रनाथ ब्यानर्जीलाई भन्छ। Surendranath Banerjee was from Bengal. त्यसरी नै तपाईँको जब मैले रेनेसा पढाएको थिएँ, Raja Rammohan Roy, the first modern man of India कहाँको थियो? तपाईँको बेङ्गल। त्यसरी तपाईँको स्वामी विवेकानन्द who gave a तपाईँको आइकोनिक सिकागो कन्फरेन्समा ideal iconic speech, that is उहाँ कहाँको हुनुहुन्थ्यो? He was from Bengal. So Bengal चाहिँ एउटा के थियो? नर्भ सेन्टर थियो के को? इन्डियन नेसनलिजमको। What is nationalism? Feeling of oneness, feeling of pride for one's own country. So त्यो नर्भ सेन्टर चाहिँ के थियो? बेङ्गल थियो। मैले इक्जाम्पल सुरेन्द्रनाथ ब्यानर्जी कहाँको? इन्डियन नेसनलिजम बेङ्गलको। राजा राममोहन रोय बेङ्गलको, तपाईँको that is Swami Vivekananda Bengal. So Bengal चाहिँ इन्डियन नेसनलिजम एउटा नर्भ सेन्टर थियो। अब यो ब्रिटिसहरूले के सोच्यो, यो बेङ्गललाई के गर्दै हामीले दुईटा भागमा बाँडिदियो भने के हुन्छ, यो स्पिरिट अफ नेसनलिजम के हुन्छ, अलिकति बाँटिन्छ, स्पिरिट अफ नेसनलिजम अलिकति ह्याम्पर हुन्छ भनेर। सो ब्रिटिसले के गर्यो कि यो नेसनलिजमलाई ढलफल गर्नुले, नेसनलिजम, फिलिङ अफ नेसनलिजमलाई ब्रेक गर्नुको लागि पनि उसले के गर्यो, यो तपाईँको इन्डिया, यो सरी यो बेङ्गललाई के गरिदियो, पार्टिसन गरिदियो, ठिकै छ। So British hope to stop the growing spirit nationalism by partition in Bengal भनिहाल्यो। So it intended to curb the Bengali influence by not only placing Bengalis under two administration but by reducing them to a minority in Bengalis. For example, हेर्नुहोस् त, यो बेङ्गल छ तपाईँको, मैले अघि भने that is यो तपाईँको के भयो, यो तपाईँको के छ, that is Bengal भयो, बेङ्गल प्रेसिडेन्सी। अनि यो दुईटा भागमा बाँटियो, that is Bengal एउटा अनि एउटा के छ तपाईँको इस्ट बेङ्गल। अब यो बेङ्गलमा पनि इस्ट बेङ्गलमा पनि दुईटै जग्गा चाहिँ यो बेङ्गोलिजहरू चाहिँ के भयो, माइनोरिटी भएर बस्यो। किनभने यो बेङ्गलमा पनि तपाईँको के छ, माइनोरिटी भयो, किनभने यसमा अब को को आयो तपाईँको उडिसा आयो, तपाईँको उसमा बिहार आयो। अब यहाँनिर उडिसा र बिहार आएपछि तपाईँको इस्ट बेङ्गल सरी वेस्ट बेङ्गलमा के भयो तपाईँको बेङ्गोलिजहरू के भयो, माइनोरिटी भयो। त्यस्तै इस्ट बेङ्गलमा पनि के भयो तपाईँको आसाम आएपछि के आयो तपाईँको बेङ्गोली के भयो तपाईँको माइनोरिटी भयो। सो अब यो पनि एउटा कसको तपाईँको पोलिटिक्स थियो, that is ब्रिटिसर्सको पोलिटिक्स थियो, that is divide and rule. अब यो बेङ्गोलिज के भयो, Bengal was the nerve center. So जति पनि हामीले तपाईँको नेसनलिस्टहरू देख्दैछ त्यो कहाँबाट देख्दैछ, इम्पोर्टेन्ट नेसनल बेङ्गलबाट। अब यो चिजलाई हटाउनुको लागि उसले डिभाइड गर्यो। त्यसको बाद उसले के गर्यो, दुइटै जग्गा यो सिङ्गल बेङ्गल थियो, यो सिङ्गल बेङ्गललाई दुईटा भागमा बाँडिदियो, एउटा भाग बनाइदियो बेङ्गल, एउटा भाग इस्ट बेङ्गल। अब यो बेङ्गलमा पनि को माइनोरिटी भयो, बेङ्गोली माइनोरिटी भयो, किन डिभिजन भयो नि त। फेरि यो इस्ट बेङ्गलमा पनि के भयो तपाईँको बेङ्गोली माइनोरिटी भयो। सो दुइटै जग्गाबाट के गरिदियो तपाईँले बेङ्गललाई माइनोरिटी बनाइदियो। अब अर्को के छ, that is the partition was meant to foster division on the base of religion. अनि मेन चिजै यिनीहरूको के थियो कि that is actual reason के थियो, that is divide and rule policy. From the very beginning ब्रिटिसर्सको main policy के थियो भन्दा डिभाइड एन्ड रुल। सो उनीहरूले के गर्नु थाल्यो, that is इन्डियालाई चाहिँ के को आधारमा डिभाइड गर्नु थाल्यो, that is रिलिजनको आधारमा, त्यो चाहिँ हिन्दू मुस्लिम। सो हिन्दू मुस्लिमलाई के गर्नु यिनीहरूले डिभाइड गर्नु थाल्यो। अनि त्यही आधारमा चाहिँ उनीहरूले त्यही कम्युनल चिजलाई युज गरेर चाहिँ उनीहरूले के गर्नु थाल्यो, आफ्नो तपाईँको यो पोलिसिसलाई इम्प्लिमेन्ट गर्नु थाल्यो। So one of the major reason was तपाईँको divide and rule policy on the basis of the के हो तपाईँको religion, that is Hindu Muslim युनिटीलाई disperse गर्नुको लागि, हिन्दू मुस्लिम युनिटीलाई तपाईँको ह्याम्पर गर्नुको लागि चाहिँ यिनीहरूले के गर्यो, यो पोलिसी पनि युज गर्यो है। अब किन भन्दाखेरि इस्टर्न तपाईँको के भयो, Bengal would be predominantly Muslim majority while West Bengal would be Hindu majority. अब भनेपछि तपाईँको on the basis of religion divide गरेको जस्तो भयो नि त, जुन चाहिँ बेङ्गल छ बेङ्गललाई दुईटा भागमा बाँट्यो, that is east Bengal र वेस्ट बेङ्गल भने जस्तै। अब इस्टर्न बेङ्गल एन्ड आसाममा कसको मेजोरिटी बेसी छ तपाईँको मुस्लिम बेङ्गोलिज छ, अनि तपाईँको यता तपाईँको वेस्टर्न बेङ्गलमा कसको मेजोरिटी बेसी छ, that is Hindu Muslim majority छ। सो त्यसै कारण on the basis of religion पनि यिनीहरूले के गर्नु थाल्यो, divide and rule policy use गर्नु थाल्यो। So this were the actual reasons for partition. But ब्रिटिसर्सले के भन्यो, that is administrative एफिसियन्सीको लागि यो Bengal was too large to administer, that's why we divided the Bengal भनेर यिनीहरूले भन्यो, ठिकै छ। अब त्यसको बादमा चाहिँ सुरु हुन्छ हाम्रो के एन्टी पार्टिसन मुभमेन्ट। किन भन्दाखेरि चाहिँ जब हाम्रो बेङ्गल पार्टिसन भयो त्यसको बादमा तपाईँले के गर्यो, एकदमै डरलाग्दो प्रोटेस्ट हुनु थाल्यो कि why did the British हामीलाई हाम्रो यो बेङ्गललाई डिभाइड गर्यो भनेर प्रोटेस्ट हुनु थाल्यो। र त्यसको साथमा चाहिँ के सुरु भयो तपाईँको एन्टी पार्टिसन मुभमेन्ट। सो किन पार्टिसन गर्यो भने त्यसको अगेन्स्ट मुभमेन्ट सुरु भयो, त्यो मुभमेन्टको नामको एन्टी पार्टिसन मुभमेन्ट, ठिकै छ। People started strong movement against the partition known as anti-partition movement. So the partition of Bengal led to mighty upsurge which got people and political leaders together. अब यस्तो डरलाग्दो मान्छेहरूकोमा रिस भयो को माथि, ब्रिटिसर्समाथि, कि how could they divide हाम्रो बेङ्गललाई कसरी पार्टिसन गर्नु सक्छ, सो हाम्रो रिलिजनको आधारमा हामीलाई यो बेङ्गललाई कसरी डिभाइड गर्न सक्छ भनेर मान्छेकोमा के भयो तपाईँको एकदमै आक्रोश भएर चाहिँ यिनीहरूले के गर्नु थाल्यो, लिडर्सहरूले, पोलिटिकल लिडर्स पनि कमन पिपल्सहरू पनि आएर चाहिँ के गर्नु थाल्यो, यिनीहरूले ब्रिटिसर्सको अगेन्स्टमा के गर्नु थाल्यो? प्रोटेस्ट गर्नु थाल्यो। The Indian National Congress है and the nationalist of Bengal. So Indian National Congress साथै जो बेङ्गलको नेसनलिस्टहरू थियो उनीहरूले के गर्यो? अपोज गर्यो पार्टिसनलाई। त्यसको बादमा थुप्रै सेक्सन्स अफ the population, जस्तै तपाईँको जमिनदार्सहरू पनि, तपाईँको मर्चेन्ट्स, लयर्स, स्टुडेन्ट्स, वुमेन सबैले चाहिँ के गर्नु थाल्यो? यो पार्टिसन अफ बेङ्गललाई अपोज गर्नु थाल्यो। That is we don't accept this partition भनेर, किनभने this partition was a harsh decision of को लर्ड कर्जन है। उनीहरूले आफ्नो फाइदाको लागि हाम्रो हिन्दू मुस्लिम युनिटी, हाम्रो प्रोभिन्सलाई डिभाइड गर्दैछ भनेर तपाईँको इन्डियन नेसनल कङ्ग्रेसको लिडर्स, तपाईँको नेसनलिस्ट अफ बेङ्गल, साथै तपाईँको कमन मासेस जस्तै जमिनदार, मर्चेन्ट्स है, तपाईँको वुमेन्स, सो स्टुडेन्ट्स, तपाईँको कलेजको स्टुडेन्ट, स्कुल स्टुडेन्ट सबै पार्टिसिपेट गरेर केलाई अपोज गर्नु थाल्यो? तपाईँको यो पार्टिसन अफ बेङ्गल अपोज गर्नु थाल्यो। अनि त्यसको बादमा चाहिँ फाइनली चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यो जुन चाहिँ यति डरलाग्दो प्रोटेस्ट गर्छ, यति डरलाग्दो प्रोटेस्ट हुन्छ, अनि फाइनली तपाईँको 1911मा, सो 1911मा चाहिँ के गर्छ? यो पार्टिसनलाई के गर्छ? रिभोक गरिदिन्छ। के भन्छ? तपाईँको रिभोक गरिदिन्छ भन्दा यो पार्टिसन अफ बेङ्गल जुन चाहिँ स्किम छ यसलाई के गर्छ? हटाइन्छ या फिर रिमुभ गरिदिन्छ। कहिले? 1911। यसलाई के भन्छ? एनुअलमेन्ट अफ पार्टिसन पनि भन्छ। के भन्छ? Annulment of the partition. So question छ when was the partition of Bengal annulled भनेर, that is 1911। So कहिले? 1911मा partition of Bengal was annulled. ठिकै छ। अब त्यसको बादमा के गर्नु पर्यो अरू याद हुनु पर्यो, that is October 16। So October 16लाई चाहिँ के भनेर मान्यो? That is national mourning. अघि भने that is national day of mourning. किन भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँको हाम्रो इन्डियाभरिको मान्छेले फास्टिङ गर्नु थाल्यो एज अ प्रोटेस्ट। किन फास्ट गर्नु थाल्यो? एज अ प्रोटेस्ट। हाम्रो बेङ्गललाई डिभाइड गर्यो भने यिनीहरूले एज अ प्रोटेस्ट गर्न फास्टिङ गर्नु थाल्यो। त्यसको बाद there were hartal in Kolkata. So कोलकातामा के भन्दा तपाईँको हडताल हुँदा स्ट्राइक्स हुनु थाल्यो। People walk barefooted and bath in Ganga in early morning hours. So यो जो मान्छेहरू छ तपाईँको कलकत्ताको मान्छेहरू, उनीहरू गएर कहाँ गर्नु थाल्यो? तपाईँको खाली खुट्टा गएर कोलकाताको तपाईँको गङ्गा नदीमा डुब्की लाउनु थाल्यो एज अ प्रोटेस्ट। किन भन्दाखेरि ब्रिटिसर्सले हामीले यसरी एक्सपेक्ट गर्दैन, उनीहरूले त्यो देखाउनुको लागि। Streets of Kolkata were full of cries of Vande Mataram. यो जुन चाहिँ वन्दे मातरमको स्लोगन छ, यो वन्दे मातरमको स्लोगन कोलकाताको हर गल्ली गल्ली स्ट्रिट्समा के गर्नु थाल्यो? मान्छेले नारा लगाउनु थाल्यो। सो रविन्द्रनाथ टेगोरले एउटा गीत कम्पोज गर्नुभयो, that is के आमार सोनार बङ्गला भनेर। के भनेर? आमार सोनार बङ्गला भनेर। यो Rabindranath Tagore, he is also a Bengali, उहाँ पनि बेङ्गलकै हुनुहुन्छ। उहाँले एउटा गीत कम्पोज गर्नुभयो, that is patriotic song Amar Sonar Bangla, my golden Bengal भनेर। अनि केसको लागि यो अब यो परे यो तपाईँको हर जग्गा गल्ली गल्ली तपाईँको बेङ्गलभरि नै के हुन थाल्यो? अब बिस्तारै बिस्तारै यो चिजलाई एक्सेप्ट गर्नु चाहेन मान्छेले, अपोज गर्यो। पार्टिसन अफ बेङ्गल अपोज गरेर तपाईँको हडताल हुन थाल्यो, तपाईँको स्ट्राइक्स हुन थाल्यो, तपाईँको ऱ्यालिजहरू हुन थाल्यो, जसमा मान्छेले वन्दे मातरम गीत गाइरहेको छ, स्लोगन्स भनिरहेको छ, यो गीत गाइरहेको छ। अनि हिन्दू मुस्लिम युनिटीले आफ्नो एकता देखाउन, किन पार्टिसन अफ बेङ्गल के को आधारमा गर्यो? That is Hindu Muslim युनिटीलाई तोड्नुको लागि, डिभाइड एन्ड रुल पोलिसीको लागि। अब त्यसकै अगेन्स्टमा हिन्दू मुस्लिमले युनिटी देखाउनु लागि एकअर्कालाई के गर्यो? तपाईँको राखीहरू टाई गर्नु थाल्यो। राखी टाई गर्नु, that is Rakshabandhan तिनीहरूले सेलिब्रेट गर्यो। What did they do? That is Hindu Muslimले unity देखाउन लागि they tied Rakhi on another wrist as a symbol of unbreakable unity of Bengalis. So हामी बेङ्गोली हो न हामी हिन्दू हो न मुस्लिम, हामी एउटा बेङ्गोली हो भने यिनीहरूले एकअर्कामा त्यो ब्रदरहुड देखाउनुको लागि, फ्रेटर्निटी देखाउनुको लागि, एकअर्कामा युनिटी देखाउनु यिनीहरूले रक्षाबन्धन सेलिब्रेट गर्यो। So these were all the things that happened as a protest, as an anti-partition movement. ठिकै छ। अब यो एन्टी पार्टिसन मुभमेन्टको इम्प्याक्ट चाहिँ के भयो भन्दाखेरि यसले नेसनलिस्ट मुभमेन्टलाई स्प्रेड गर्यो जेनरल मासेसमा। अघिसम्म जुन चाहिँ नेसनलिस्टहरू थियो त्यो माथि टप लिडर्सहरू मात्रै, एलिट क्लासहरू मात्रै थियो। तर एज सुन एज यो मुभमेन्ट स्टार्ट भयो, पिपल, वुमेन्सले पनि पार्टिसिपेट गर्यो, school going students, college going students, merchants, lawyer, सबै अप्पर क्लासदेखि मिडल क्लासदेखि लोवर क्लास पिपलहरू सबैले केमा गर्नु थाल्यो? पार्टिसिपेट गर्नु। सो that यो नेसनल मुभमेन्ट चाहिँ के भयो? मासेसमा फैलेर गयो। स्वदेशी, what is स्वदेशी? स्वदेशी भनेको के हो? That is using one's own good, आफ्नो कन्ट्रीको सामान मात्रै युज गर्ने। जस्तै इन्डियामा जे चिज म्यानुफ्याक्चर छ त्यो मात्रै युज गर्ने, यसलाई के भन्छ हामी? स्वदेशी। अनि बोइकट भनेको के हो? That is foreign गुड्सहरूलाई के गर्ने? बोइकट हुन्छ। जस्तो ब्रिटिसर्सको गुड, त्यो कुनै पनि फरेन गुड्सहरू छ त्यसलाई युज नगर्ने, त्यसलाई जलाएर गरिदियो है, त्यसलाई युज नगरेर त्यसलाई एकदमै बोइकट गरिदियो। So this were the two important weapons that were use as political agitation. के के हो त्यो? That is एउटा हो तपाईँको स्वदेशी। स्वदेशी भनेको using one's own country's good, आफ्नो कन्ट्रीमा बन्नेको गुड मात्रै युज गर्ने, अनि फरेन गुड्स that is ब्रिटिसर्सको गुड्सहरू, प्रडक्ट्सहरू, सर्भिसहरू युज नगर्ने, यस्तो चिजहरू के भयो तपाईँको use as a weapon political agitation. ठिकै छ।
त्यसको बादमा British goods were burnt at public places, जुन चाहिँ ब्रिटिस गुड्सहरू छ यसलाई के गर्नु पर्यो, जलाउनु थाल्यो मान्छेले। Shop sellings them were picketed, जुन चाहिँ दोकानहरू तिनीहरूले ब्रिटिस गुड्स त्यसलाई बन्द गराउनु थाल्यो। यो सबै चिजहरू के भयो तपाईँको एन्टी पार्टिसन मुभमेन्टमा भयो। The people lost their faith in fair play and justice of the British. अब यति डरलाग्दो ब्रिटिसर्सले यो डिभाइड एन्ड रुल पोलिसी देखेपछि अनि त्यसको अगेन्स्टमा चाहिँ अब मान्छेहरूलाई के रियलाइज भयो भन्दाखेरि चाहिँ ब्रिटिसले चाहिँ जस्ट गर्दैन रहेछ। So Britishers are here in India just for तपाईँको के हो, that for economic एक्सप्लोइटेसन्स, अनि हामीलाई रुल गर्नु कोलोनी बनाउनु मात्रै आएको रहेछ भनेर उनीहरूको पक्का नियत चाहिँ के गर्नु थाल्यो, मान्छेले बुझ्नु थाल्यो। अनि उनीहरूको सेन्स अफ जस्टिसमा के गर्नु थाल्यो, यिनीहरूले क्वेसन गर्नु थाल्यो। त्यसको अर्को के छ, the assertive nationalist came into the lead of the national movement. अब चाहिँ के सुरु, अघिसम्म हाम्रो के नेसनलिस्ट थियो तपाईँको अर्ली नेसनलिस्टको मेथड चाहिँ के थियो, that is पहिला प्रेयर गर्ने हो, त्यो प्रेयर गर्यो। त्यसको बादमा के गर्ने, यिनीहरूले पेटिसन हाल्यो, पेटिसन लेखेर दियो। त्यसको बादमा के गर्थ्यो, प्रोटेस्ट गर्थ्यो। अब त्यो प्रोटेस्ट पनि कस्तो प्रोटेस्ट थियो तपाईँको, पिसफुल प्रोटेस्ट थियो। अब जुन चाहिँ यो एन्टी पार्टिसन मुभमेन्टमा चाहिँ को आउनु थाल्यो भन्दा तपाईँको असर्टिभ नेसनलिस्ट को आउनु थाल्यो, तपाईँको असर्टिभ नेसनलिस्ट आउनु थाल्यो and started leading the national movement. अब त्यसै कारणले गर्दाखेरि मैले पार्टिसन अफ बेङ्गल पहिला कम्प्लिट गरेँ, अनि पार्टिसन अफ बेङ्गल कम्प्लिट गरेर मात्रै I start the second phase of Indian national movement है, और यसलाई के पनि भन्छ हामी असर्टिभ नेसनलिस्ट मुभमेन्ट पनि भनिन्छ, ठिक छ। The partition of Bengal was revoked. अनि फाइनली यति डरलाग्दो प्रोटेस्ट भयो, यति डरलाग्दो हिन्दू मुस्लिम्सले आफ्नो युनिटी देखाएर चाहिँ यो पार्टिसन अफ बेङ्गल अपोज गर्यो। एन्ड फाइनली कहिले, अघि मैले भने त कति 1911मा आएर चाहिँ तपाईँको के गर्यो, पार्टिसन अफ बेङ्गललाई रिभोक गर्यो या फिर एनुअल गर्यो, मतलब त्यसलाई रिमुभ गर्यो। अनि त्यसको बादमा चाहिँ यो गभर्मेन्टले के गर्यो, ब्रिटिस गभर्मेन्टले चाहिँ के गर्यो, क्यापिटल सिफ्ट गर्यो, कोलकाताबाट कहाँ बनायो, दिल्ली बनायो इन 1911। सो 1911 सम्म हेर्नुहोस् है त, सो 1911 सम्म चाहिँ यो ब्रिटिसको एडमिनिस्ट्रेटिभ क्यापिटल कहाँ थियो, कोलकातामै थियो, कोलकातामा थियो। तर 1911मा जब चाहिँ पाकिस्तानको, सरी पाकिस्तान होइन, that is partition of बेङ्गललाई निकाल्यो, त्यसको बादमा चाहिँ कलकत्ताबाट सिफ्ट गरेर चाहिँ उनीहरूले आफ्नो एडमिनिस्ट्रेटिभ क्यापिटल कहाँ राख्यो, दिल्लीमा राख्यो। त्यसको अगाडिसम्म चाहिँ उनीहरूको एडमिनिस्ट्रेटिभ क्यापिटल कहाँ थियो, बेङ्गल थियो। अनि त्यसको बादमा चाहिँ उनीहरूले कोलकाता थियो, त्यसको बादमा चाहिँ हटाएर उनीहरूले कहाँ राख्यो, दिल्ली राख्यो। अनि फाइनली 1911मा एन्टी पार्टिसन मुभमेन्टको one of the most important achievement यो थियो कि 1911मा चाहिँ के गर्यो तपाईँको partition of Bengal was evoked or remove, ठिकै छ। अनि त्यसको बादमा चाहिँ अब यहाँ हेर्नुहोस् त, अब तपाईँको क्लिक यहीँनिर छ, क्लिक यहीँनिर छ, क्लिक के छ भन्दाखेरि that is तपाईँको 1885मा तपाईँको के भयो, 1885मा तपाईँको इन्डियन नेसनल कङ्ग्रेस आयो। सो इन्डियन नेसनल कङ्ग्रेस आएर त्यहाँनिर तपाईँको एउटा फ्र्याक्सन अफ ग्रुप्स थियो, जसलाई पनि के भन्छ हामी मोडरेट्स भन्छ, मोडरेट्स भन्छ। उनीहरूले नेसनल मुभमेन्टलाई लिड गर्दै थियो। कसलाई, इन्डियन नेसनल मुभमेन्टलाई कसले लिड गर्थ्यो, त्यो मोडरेट्सले। अनि 1905मा आउँदा आउँदा के भयो तपाईँको पार्टिसन अफ बेङ्गल भयो। के भयो तपाईँको बेङ्गल के भयो, पार्टिसन भयो। अब 1905मा पार्टिसन अफ बेङ्गल भयो, त्यतिखेर तपाईँको के भयो, एन्टी पार्टिसन मुभमेन्ट भयो, एन्टी पार्टिसन मुभमेन्ट भयो। अब एन्टी पार्टिसन मुभमेन्टमा सबभन्दा बेसी डरलाग्दो कन्ट्रिब्युसन चाहिँ कसले दियो भन्दा तपाईँको असर्टिभ नेसनलिस्टले दियो। अनि फाइनली तपाईँको 1907मा, त्यो 1907मा एउटा सेसन हुन्छ, कहाँनिर सेसन हुन्छ तपाईँको सुरत। त सुरत भन्ने जग्गा कहाँनिर छ, गुजरात। त्यो सुरतमा तपाईँको कङ्ग्रेसको सेसन हुन्छ। अनि फाइनली 1907मा चाहिँ यो जुन चाहिँ इन्डियन नेसनल कङ्ग्रेस छ 1907मा, कहिले 1907मा चाहिँ तपाईँको यो जुन चाहिँ इन्डियन नेसनल कङ्ग्रेस छ यो दुईटा भागमा बाँडिन्छ, दुईटा ग्रुपमा। त्यसको बादमा चाहिँ अर्को ग्रुप, पहिला त के थियो तपाईँको मोडरेट्स मात्रै थियो, मोडरेट्स। त्यहाँबाट चाहिँ 1905मा जब मोडरेट्सले के गर्नु सकेन, एन्टी पार्टिसन मुभमेन्टलाई लिड गर्नु सकेन, को पिक्चरमा आयो तपाईँको एक्सट्रिमिस्ट पिक्चरमा आयो, एक्सट्रिमिस्ट पिक्चरमा आयो। अनि फाइनल 1907मा जुन चाहिँ इन्डियन नेसनल कङ्ग्रेस छ यो दुईटा गुटमा स्प्लिट भयो, that is split, के भन्छ यसलाई, स्प्लिट भयो, that is दुईटा भागमा बाट्यो, एउटा के भन्छ मोडरेट्स, अनि अर्को नयाँ फेस आयो, that is के हो तपाईँको एक्सट्रिमिस्ट फेस, एक्सट्रिमिस्ट फेस। अब उपरान्त that is 1907, so 1907 पछिको डल्ले national movement, Indian national movement चाहिँ कसले लिड गर्छ तपाईँको एक्सट्रिमिस्टले लिड गर्छ। कहिलेसम्म, 1915सम्म। कहिलेसम्म, 1915सम्म। अब 1915 बाद फेरि त्यो नेसनल मुभमेन्टलाई कसले डोमिनेट या फिर लिड गर्छ, that is none other than Mahatma Gandhi. So hope you are clear. अनि 1907मा चाहिँ के हुन्छ तपाईँको स्प्लिट हुन्छ, कहाँनिर, सुरतमा। कहाँनिर तपाईँको सुरतमा हुन्छ, के हुन्छ, स्प्लिट हुन्छ। को कसको बिचमा तपाईँको मोडरेट्स र तपाईँको के हुन्छ एक्सट्रिमिस्टको बिचमा स्प्लिट हुन्छ। त्यही कारण गर्दा नै यसलाई के भन्छ तपाईँको सुरत स्प्लिट।
के भन्छ यसलाई तपाईँको सुरत स्प्लिट भन्छ। किन यो मोडरेट्स र एक्सट्रिमिस्ट कहाँनिर एक्सप्लिट हुन्छ तपाईँको इन्डियन नेसनल कङ्ग्रेसको सेसन कहाँनिर हुन्छ तपाईँको सुरत। सुरत कहाँ छ तपाईँको गुजरात। यो गुजरातको सुरतमा एउटा कङ्ग्रेसको सेसन हुन्छ। त्यही कङ्ग्रेसको सेसनमा चाहिँ के हुन्छ तपाईँको यो इन्डियन नेसनल कङ्ग्रेस दुईटा ग्रुपमा बाटिन्छ, एउटा मोडरेट्स हुन्छ, एउटा एक्सट्रिमिस्ट हुन्छ। अनि फाइनली तपाईँको के हुन्छ, दुईटा ग्रुप आउँछ। अनि त्यसको उपरान्त चाहिँ कसले लिड गर्नु थाल्छ Indian national movement, that is extremist. अनि थ्री इम्पोर्टेन्ट लिडर्स हुन्छ जसलाई हामी ट्रायो पनि भन्छ, एक्सट्रिमिस्टको ट्रायो। तिनीहरूको नाम के? लाला लाजपत राय होइन, बाल गङ्गाधर तिलक अनि लाला सरी that is Bipin Chandra Pal. त्यसलाई के भन्छ? लाल बाल पाल पनि भन्छ। ठिकै छ, के भन्छ? लाल बाल पाल। लाल भनेको के हो? लाला लाजपत राय। बाल भनेको के हो? बाल गङ्गाधर तिलक। अनि पाल भनेको हो बिपिन चन्द्र पाल। त्यहाँबाट चाहिँ हाम्रो यो तिनवटा trio of extremist they dominate the entire Indian national movement. ठिकै छ। अब यो हेरौँ सुरत स्प्लिटको बारेमा अलिकति। That is अब यो जुन चाहिँ स्प्लिट भयो इन्डियन नेसनल कङ्ग्रेस, यो इन्डियन नेसनल कङ्ग्रेसमा यो दुईटा भाग चाहिँ किन भयो? यो मोडरेट्स एक्सट्रिमिस्टको बिचमा किन यस्तो रिफ्ट भयो? यो किन चाहिँ यस्तो सिचुएसन आयो कि जहाँनिर चाहिँ कङ्ग्रेस, इन्डियन नेसनल कङ्ग्रेस चाहिँ दुईटा ग्रुपमा बाट्यो भने चाहिँ यहाँनिर फलोइङ पोइन्ट्स छ। के भन्दैछ? That is assertive nationalist, यसलाई के भन्छ हामी? Extremist. The assertive nationalist or the extremist wanted to extend the Swadeshi and the boycott to the rest of India, making it a political mass struggle leading to Swaraj, whereas the early nationalists, however, did not approve it whole India and wanted to confine to Bengal only. के भयो भन्दाखेरि तपाईँको जब 1905 मा पार्टिसन बेङ्गल भयो त्यतिखेर एन्टी पार्टिसन मुभमेन्ट भयो। के भयो तपाईँको? एन्टी पार्टिसन मुभमेन्ट भयो। सो एन्टी पार्टिसन मुभमेन्टमा चाहिँ यो असर्टिभ नेसनलिस्ट ग्रुप छ, यो के अरे तपाईँको असर्टिभ नेसनलिस्ट ग्रुप छ, उसले के भन्यो भन्दाखेरि चाहिँ जुन चाहिँ यो स्वदेशी मुभमेन्ट छ, यो बोइकट मुभमेन्ट छ, यो चाहिँ all over excuse me all over इन्डियामा फैलोस् भनेर कसले डिमान्ड गर्यो तपाईँको असर्टिभ नेसनलिस्टले। तर यो अर्ली नेसनलिस्टले के भन्यो भन्दाखेरि that is होइन, यो अल ओभर इन्डियामा कन्फाइन्ड हुनु हुँदैन, यो खालि बेङ्गोलमा मात्रै कन्फाइन्ड हुन्छ पर्छ भनेर भन्यो। सो यो एउटा रिफ्ट थियो। असर्टिभ नेसनलिस्टले के भन्यो, that is भन्दैछ कि यो अल ओभर इन्डियामा Swadeshi movement, boycott movement all over इन्डियामा यो फैलिनुपर्छ, मास स्ट्रगल हुनुपर्छ भनेर भन्यो। अनि अर्ली नेसनलिस्टले के भन्यो, that is यो होइन बेङ्गोलमा मात्रै कन्फाइन हुनुपर्छ। सो यहीँनिर एउटा के भयो तपाईँको रिफ्ट भयो। त्यसो भए अर्को रिफ्ट के छ भन्दाखेरि that is यो जो असर्टिभ नेसनलिस्ट छ उसले के सपोर्ट गर्यो भन्दा that is को प्रेसिडेन्ट हुनुपर्छ भनेर भन्यो कङ्ग्रेस सेसनको। अब कङ्ग्रेस सेसनमा कसले प्रिसाइड गर्नुपर्छ या फिर कङ्ग्रेसको को प्रेसिडेन्ट हुनुपर्छ भनेर भन्दाखेरि उनीहरूले भन्यो लाला लाजपत राई हुनुपर्छ भनेर भन्यो। त्यसरी अर्ली नेसनलिस्टले को हुनुपर्छ भन्यो, that is तपाईँको राजबिहारी बोस हुनुपर्छ भन्यो। सो यस्तो फ्र्याक्सन्सहरू भएको कारणले गर्दाखेरि चाहिँ एउटा कन्क्लुड डिसिजन नभएको कारणले गर्दाखेरि चाहिँ जुन चाहिँ यो सुरतको सेसनमा भयो त्यतिखेर दुईटा ग्रुपमा यो कङ्ग्रेस एन्टायरली डिभाइड भयो, that is moderates र एक्सट्रिमिस्टको बिचमा। मोडरेट्सलाई हामी के भन्छ अर्ली नेसनलिस्ट, अनि एक्सट्रिमिस्टलाई हामी के भन्छ असर्टिभ नेसनलिस्ट। सो त्यही चिज लेखेको छ, that is early nationalist did not wanted to extend upon support to boycott. तर assertive nationalist propose the name of Lala Lajpat Rai. कसले भने असर्टिभ नेसनलिस्ट लाला लाजपत राई प्रेसिडेन्ट हुनुपर्छ कसको, सुरत सेसनको। तर अर्ली नेसनलिस्टले के भन्यो, that is Rashbehari Bose हुनुपर्छ भनेर भन्यो। अनि फाइनली the Surat split चाहिँ कहिले भयो तपाईँको 1907 मा भइहाल्यो। अनि यसले चाहिँ के गर्यो तपाईँको जुन चाहिँ नेसनल मुभमेन्ट छ त्यसलाई के गरिदियो, विकन गरिदियो। जुन चाहिँ तपाईँको बोइकट एन्ड स्वदेशी मुभमेन्ट छ त्यो चाहिँ के भयो तपाईँको विक भयो, किनभने अलरेडी इन्डियन नेसनल कङ्ग्रेस छ, इन्डियन नेसनल कङ्ग्रेस सबै मिलेर गर्दा गर्दा यिनीहरूको फोकस चाहिँ कहाँ डाइभर्ट भयो, यो स्प्लिटमा डाइभर्ट भयो। एउटाले यो भन्छ अर्कोले यो भन्छ, अचानक तपाईँको नेसनल मुभमेन्टको मोमेन्टम घट्यो अनि यसले के गरिदियो, विकन गरिदियो। तर पोजिटिभ आउटकम चाहिँ के भयो भन्दाखेरि फाइनली 1911 मा चाहिँ के भयो तपाईँको पार्टिसन अफ बेङ्गललाई चाहिँ के गरिदियो, रिमुभ गरिदियो थियो, रिभोक्ड गरिदियो या फिर एनुअल गरिदियो। So this is all about partition of Bengal अनि Surat split. So what is Surat split? अब आउन सक्छ सुरत स्प्लिट भने के पनि होइन। सो इन्डियन नेसनल कङ्ग्रेस चाहिँ दुईटा फ्याक्सनमा, दुईटा तपाईँको के भयो, दुईटा गुटमा, दुईटा ग्रुपमा डिभाइड भइदियो। के को कारणले गर्दाखेरि, because एउटा के थियो, that is एउटाले भन्छ ओभरअल इन्डियामा बोइकट र स्वदेशी मुभमेन्ट हुनुपर्छ, एउटाले भन्छ खालि बेङ्गलमा, एउटाले भन्छ लाला लाजपत राई सुरत सेसनको प्रेसिडेन्ट हुनुपर्छ, एउटाले भन्छ तपाईँको राजबिहारी बोस। सो त्यसै कारणले गर्दाखेरि चाहिँ यो तपाईँको के भयो, यो फ्र्याक्सन भयो बिट्विन the तपाईँको moderate and the extremist, that is known as Surat split. किन? Because it happened in the Surat session in 1907। अनि फाइनली 1911 मा चाहिँ को तपाईँको पार्टिसनलाई के भयो, एनुअल भयो। So this was a quick overview about the partition of Bengal. ठिकै छ। कसले गरेको थियो? लर्ड कर्जनले गरेको थियो। कहिले गरेको थियो? 16 अक्टोबर 1905। अनि 1905 मा तपाईँको सुरत तपाईँको के भयो, पार्टिसन अफ बेङ्गल भयो, एन्टी पार्टिसन मुभमेन्ट भयो। 1907 मा सुरतमा सेसन भयो, त्यहाँनिर दुईटा ग्रुप बाट्यो, मोडरेट र एक्सट्रिमिस्ट।
सो 1885देखि तपाईँको 1905सम्म अर्ली नेसनलिस्ट फेज थियो, जसमा चाहिँ तपाईँको मोडरेट्सले डोमिनेट गर्दै थियो इन्डियन नेसनल मुभमेन्ट। अब उपरान्त 1905देखिको उता चाहिँ कसले डोमिनेट गर्छ? That is by the early nationalist। अनि मोस्टली तिनवटा इम्पोर्टेन्ट रह्यो, that is Lala Lajpat Rai, Bal Gangadhar Tilak अनि Bipin Chandra Pal। This is all about तपाईँको के भयो, that is partition of Bengal। Now next सेसनमा चाहिँ I'll be talking about तपाईँको that is your second phase of Indian National Congress, that is तपाईँको के हो, असर्टिभ नेसनलिस्ट फेज। के हो? Assertive nationalist phase. So यहाँसम्म सबैलाई क्लियर छ भने it's everything fine. र कसैलाई पनि केही पनि डाउट छ भने you can either mention in the comment section or direct social media platforms, you can direct call me over the WhatsApp, you can text me over the WhatsApp, you can DM me in the Instagram, so Telegram message पठाउन सक्नुहुन्छ। So either of ways if you have any doubts or queries you can get solved है। र आजको सेसनमा यति नै गरौँ। So it's a very crisp session, partition of Bengal। अनि त्यसको बादमा चाहिँ I'll continue the next topic, that is तपाईँको नेक्स्ट च्याप्टर, that is तपाईँको यो second phase of Indian National Movement। So thank you for being part of Ecole family, our transformative journey towards achieving the best. Thank you, stay connected and try to share it amongst your तपाईँको फ्रेन्ड सर्कल, फ्यामिली सर्कल, हर जग्गामा यसलाई के गर्नुहोस्, सेयर गर्नुहोस्, so that each and everyone gets benefited from this session। अनि साथै यो एकोलले युट्युब च्यानलले के गरोस्, एल्गोरिदम पनि पक्रिनु सकोस्। Thank you.